अहिले देशभरिका सबै वडा पालिकाहरूमा यो ज्येष्ठ नागरिकहरू र विभिन्न क्षेत्रबाट सामाजिक सुरक्षा अन्तर्गत सुविधा प्राप्त गर्ने नागरिकहरू बायोमेट्रिक गर्नको लागि वडा कार्यालयहरूमा धाइराख्नु भएको छ। म यसबिचमा धेरै वडाहरूको भ्रमण गर्न जाँदा वडा कार्यालयहरू अशक्त ज्येष्ठ नागरिकहरू भरिभराउ अवस्थामा हुनुहुन्छ। 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो आएको, तर काम भएन। किन यस्तो समस्या भयो भनेर त्यसको उत्तर एउटै छ कि सर्भर डाउन भयो। नेपाल सरकारले खरिद गरेको सर्भरको क्षमता कम भएर हो अथवा क्वालिटीको नभएर हो? यदि त्यसो भयो भने त्यस्तो प्रकारको सर्भर किन खरिद गरियो भन्ने प्रश्न खडा हुन्छ। यदि त्यसो होइन भने त्यसको समाधान के हो? र ज्येष्ठ नागरिकहरूले वर्षौँ धेरै दिनदेखि यस्तो दुःख पाइराख्नु भएको छ र यसको समाधानका निम्ति किन पहल भइरहेको छैन? र त्यस्ता ज्येष्ठ नागरिकहरू अशक्तहरूलाई घर घरमै गएर त्यो सेवा प्रदान गर्न किन सकिँदैन भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र यसको समाधान तत्काल खोज्न र समाधान गर्नको लागि सम्मान्य सभामुख मार्फत सरकारको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, माटोमा सुन रूपी उखु फलाउने किसानहरू हरेक वर्ष जस्तो आन्दोलनमा आउनुहुन्छ र फर्किनुहुन्छ। त्यसै गरी हामीले केही अगाडिदेखि यो कबाडी क्षेत्रमा काम गर्ने श्रमिकहरूको दुःख पनि हामीले सुनिरहेका छौँ कि उहाँहरूप्रति, उहाँहरूले गर्ने श्रमप्रति सम्मान गर्ने, उहाँहरूले गर्ने श्रमिकहरूप्रति आदर गर्ने, उहाँहरूले चाहिँ सम्मानित भएको महसुस गर्ने हिसाबले उखु किसानहरू, कबाडी व्यवसायीहरूले गर्नुभएको आन्दोलनका जायज मागहरूलाई तत्काल समाधान गरेर काममा निरन्तर अगाडि बढ्ने परिस्थितिको निर्माणको लागि समेत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।